राम, के छ, सन्चै छौ?
ठिक छ नि?
अनि नास्ता खाऊँ न त।
खाम बसौँ।
ल।
ल पानी। के छ सुनिल हालखबर?
के हुनु, यस्तै छ है, ब्याङ्कमा काम गऱ्यो बस्यो। अनि टिकाराम, पसल त राम्रोसँग मेन्टेन गरिरहेछौ, तर यो जुठो भाँडा, टेबल पुछपाछ, यो काम, तिमी यति ट्यालेन्ट मान्छे, तिमीलाई आफ्नो समय ट्यालेन्ट त्यसै बर्बाद गरेको जस्तो तिमीलाई लाग्दैन? सोच त एकपटक, यदि तिमी म जस्तै यो कम्पनीमा काम गरेको भए आज कहाँदेखि कहाँ हुन्थ्यो होला तिमी। आज तिमी पनि म जस्तै म्यानेजर हुन्थ्यौ, म्यानेजर, बुझ्यौ?
हेर सुनिल, यो मेरो काम तिम्रो कामभन्दा धेरै गुणा राम्रो छ।
हँ, के भन्छौ?
10 वर्ष पहिले जब मैले टोकरीमा समोसा बेच्थेँ त्यही बेला तिम्रो नोकरी लागेको थियो।
अह, बिल्कुल।
त्यति बेला मैले महिनाको 1000 रुपियाँ कमाउँथेँ भने तिम्रो सेलेरी 10,000 रुपियाँ थियो।
आफू त पहिल्यैदेखि ट्यालेन्ट मान्छे, नकमाउनु त कुरै भएन नि।
गएको 10 वर्षभित्र हामी दुईजनाले खुब मिहिनेत गऱ्यौँ।
अह, गऱ्यौँ।
तिमी सामान्य कर्मचारीबाट सुपरभाइजर हुँदै म्यानेजरसम्म आइपुग्यौ। म त्यो टोकरीमा समोसा बेच्दा बेच्दै अझ यति ठुलो पसलको मालिक बन्न सफल भएँ। आज तिमी महिनाको 40-40 हजार रुपियाँ कमाउँछौ,
अह, बिल्कुल ठिक।
म महिनाको 1.5 लाख रुपियाँ कमाउँछु। तर यो कुराको कारणले मैले आफ्नो कामलाई राम्रो मानिरहेको छैन। यो त मेरा बच्चाहरूको कारणले राम्रो मानिरहेको छु। तर जुन दुःख मैले गरेँ त्यो दुःख मेरा छोराहरूले गर्नुपर्ने छैन। यो पसल सिधै मेरा छोराहरूलाई मिल्नेछ। जिन्दगीमा जुन दुःख मैले गरेको छु त्यसको लाभ डाइरेक्ट मेरा छोराहरूले उठाउनेछन्, जबकि तिम्रो जिन्दगीभरिको मिहिनेतको लाभ तिम्रा मालिकका छोराहरूले उठाउनेछन्। तिमीले तिम्रा छोरालाई डाइरेक्ट ल्याएर तिम्रो पोस्टमा राख्न सक्दैनौ, उसले पनि फेरि जिरोबाटै सुरु गर्नुपर्छ र आफ्नो कार्यकालको अन्त्यमा त्यही हुनेछ जहाँ अहिले तिमी छौ। जबकि मेरो छोराले यो व्यवसायलाई यहीँबाट सुरु गरेर धेरै माथि लैजान सक्छ, तर तिम्रो शाखा सन्तान जहाँको त्यही रहनेछ। तिमी आफै भन, कसको समय र ट्यालेन्ट बर्बाद भइरहेछ।
म ट्यालेन्ट भनेको त तिमी मभन्दा ट्यालेन्ट निस्केछौ त।
त्यसकारण मित्र, जसलाई आफ्नो काममा भरोसा हुन्छ उसले नोकरी गर्छ, जसले आफूमा विश्वास हुन्छ उसले व्यापार गर्छ। अरूको कामबाट कहिले स्वतन्त्रता मिल्दैन, अरूबाट परिचालित हुनुपर्छ। कहिल्यै क्रिएटिभ भइँदैन, अरूको अन्डरमा रहेर समय र ट्यालेन्टलाई बर्बाद गरिरहेको हुन्छौँ।
हो, सही कुरा। तिमीले त आज मेरो घैँटोमा घाम नै लगाइदियौ त।
रोलिङ।
टिकाराम, सालको सन्चै छौ?
ठिक छ नि?
अनि नास्ता खाऊँ न त आज।
ल खाऊँ न, बसौँ।
आज तिमी पनि म जस्तै म्यानेजर हुन्थ्यौ, म्यानेजर, बुझ्यौ कि नै?
हेर सुनिल, यो मेरो काम तिम्रो काममा धेरै गुणा राम्रो छ। आफ्नो कार्यकालको अन्त्यमा त्यही हुनेछ जहाँ अहिले तिमी छौ। अन्त्यमा त्यही हुने, कहिले क्रिएटिभ भइँदैन, त्यही अरूको अन्डरमा रहेर समय र ट्यालेन्टलाई बर्बाद गर्नुपर्छ।